नमस्कार सबैमा, गुड मर्निङ। आज चाहिँ बिहान पाखा हाम्रो मालीभिट्टा बजारमा बनिँदै गरेको हरिहर मन्दिरको नाममा हामीले अलिकति जग्गा जमिन गाउँमा किनेको थियौँ र त्यही जग्गा जमिनको रक्षण बेक्षण दिनुको लागि हामी जम्मै मन्दिर कमिटी त्यहाँ भेला भइसकेको थियौँ। र हजुरहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि जम्मै मन्दिर कमिटीका मेम्बर्सहरूले बोगडीको स्वाद लिँदै र मैले चाहिँ हजुरहरूलाई यसो गाउँको नजारा देखाउन त भनेर देखाउँदै थिएँ। उताबाट किरण भाइ टुप्लुक्कै आइपुगेछन् र किरण भाइले मलाई पनि देखाउनु न हो भन्नु थाले र मैले उसलाई चाहिँ तानेर आउन त छेउमा भनेर ताने। त्यस पछाडि किरण भाइ पनि यसो बोगडी खानातिर लागे र म चाहिँ यसो हजुरहरूलाई नजारा देखाउँ भन्दै थिएँ। किरण भाइले फेरि रातो खोर्सानी लिएर आएर मलाई खुवाउने प्रयास गरे, मैले पनि खाए जस्तो गरेँ तर खाइनँ। र यतापट्टि चाहिँ मेरो साथीले शाहरुख खानको स्टाइल देखाउँदै र गाउँको एकजना दाजुलाई अँगालो मारेर म आजको हजुरहरूलाई मेन पोइन्ट चाहिँ भन्ने छु, अब हामी किन यहाँ आएको। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो पछाडिको जुन यो खाली जमिन छ, यो जमिन चाहिँ हामीहरूले मालीभिट्टा हरिहर मन्दिरको नाममा लगभग 4 बिघा जमिन हामीहरूले किनेको छौँ, बुझ्नुभयो नि हजुरहरूले। र यो जमिन चाहिँ दुईटा भागमा भाग भएको छ, एउटा बाटोको वारी र बाटोको पारी। जुन चाहिँ बाटोको पारी छ त्यो चाहिँ खोलाको डिलमा छ र त्यो रको टुक्रा माटोमा चाहिँ अब हामीले के गर्ने त, त्यसलाई के के लाउने भनेर यहाँ डिस्कस हुँदैछ। र यहाँनिर बाँस लाउने, कोला लाउने, तामुल लाउने यसो यहाँ सरसल्लाह गर्दैछन् बुद्धिजीवी वर्गहरूले। र यो झार चाहिँ मैले हजुरहरूलाई किन देखाएको भने यो झार चाहिँ मैले सानोमा धेरै खान्थेँ र यो खाँदाखेरि चाहिँ मेरो मुखमा टर्र गर्थ्यो यो चिजले। हजुरहरूले खानुभयो कि भएन मलाई कमेन्ट गरेर भनिदिनु होला। र यहाँनिर सबै थोक इन्क्वायरी भएको पछाडि यसो ठुलो बडाहरूले चाहिँ यहाँनिर अब हेर्दैछन् कहाँ के रोप्दा राम्रो हुन्छ भनेर यसो सरसल्लाह गर्दैछन्। मेरो एकजना साथीले चाहिँ यसो कराटे खेले जस्तो देखाउँदैछ त्यहाँनिर, तर जान्नु चाहिँ जान्दैन केही पनि, खालि देखाउटी मात्रै हो त्यो। त्यस पछाडि चाहिँ हामी बिस्तारो बिस्तारो फेरि अर्कोतर्फ लाग्यौँ। हजुरले देख्न सक्नुहुन्छ यहाँको बाटो चाहिँ बिल्कुल भुटान चढ्ने बाटो जस्तै छ। अब गाउँको लोकेसन हो, यस्तो हुनु त स्वाभाविक कुरो हो। त्यस पछाडि फेरि त्यही जमिनको छेउमा बसेर धेरै डिस्कस हुँदैछ, कहिलेदेखि काम थाल्ने, के के रोप्ने, कसले कसले के के दिने भनेर यहाँनिर डिस्कस हुँदैछ। मैले चाहिँ हजुरहरूलाई फेरि त्यहाँको लोकेसन एकखेप मजाले क्यामेरा घुराएर देखाउने प्रयास गरेँ। हजुरहरूलाई के कस्तो लाग्यो यो लोकेसन कृपया मलाई कमेन्ट गरेर भन्नुहोला। र लोकेसन देखाए पछाडि बिस्तारो बिस्तारो हामी सबै आफ्नो आफ्नो बाइकमा चढेर घरतर्फ लाग्यौँ। र यति भन्दै म मेरो आजको भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद सबैमा।